अब सबै हुरुरो आउने कुरो नै आएन। प्रतिनिधिमूलक तरिकाबाट काहीँ न काहीँ यो सरकारसँग सम्बन्धित भएको नाताले हामी काहीँ न काहीँ जोडिएका छौँ, पार्टीका हरेक गतिविधिमा जोडिएका छौँ। अहिले हाम्रै पार्टीको नेतृत्व छ र गुनासो आइरहँदाखेरि चुप लागेर बस्ने कुरो नै आएन सर, होइन? अब हजुरले देख्नुभएको छ, हजुरको के छ इन्ट्रेस्ट, या चाहिँ तपाईँको चाहिँ सर एकछिन यहाँ चाहिँ तपाईँको यो बाहिर पब्लिकले नि अलिकति फरक तरिकाले चाहिँ यो विषयमा आफ्नो कुराहरू राखिरहेछन्। हामीले देख्छौँ कहिलेकाहीँ मालपोतमा समस्या हुने, मालपोतको हाकिमको चाहिँ फरक इन्ट्रेस्टको कारणले गर्दा मालपोतका जिम्मेवार कर्मचारीहरूलाई चाहिँ अख्तियारमा लानुपर्ने, होइन सर? यो त देखिएको छ नि। अब तपाईँ हाम्रै यो सरकार, हाम्रै पार्टीको नेतृत्वको सरकारको एउटा मातहत यो चाहिँ संस्थामा हुनुहुन्छ, एउटा चाहिँ यातायात विभागमा हुनुहुन्छ, होइन? यहाँ रहँदै गर्दा अब यस्तो कुरा आउँदाखेरि सरलाई नभनिकन हामीले केही गतिविधि गर्दा त बेस्ट हुन्न भनेर तपाईँलाई कुरा गर्न आएको। हाम्रो अरू धेरै कुरा छैन, यहाँभित्र के चलखेल हुन्छ अलिअलि त बुझेका छौँ हामीले नि। धेरै धेरै ठाउँमा मालपोतदेखि लिएर केही गतिविधिमा फटाहरूलाई कारबाहीका सिलसिलामा काहीँ न काहीँ हामी जोडिएका छौँ। सरले बुझ्नुभयो भने हुन्छ। दिल्ली बजारदेखि लिएर अहिले तपाईँको चाहिँ यो मालपोत कार्यालय हाकिमविहीन छ, तपाईँलाई थाहा छ, होइन? अख्तियार चाहिँ कर्मचारीले भरिएर राख्ने ठाउँ छैन। यस्तो खालको समस्या छ। सरले चाहिँ अब यो कुरालाई अलिकति के कसरी लिनुभएको छ? हाम्रो कुरा भनेको यहाँ फर्म भरेका यहाँका स्थानीय मान्छेले जुन जुन चाहिँ यहाँ अलिक सहज हुन्छ भनेर भर्छन्, तपाईँको चाहिँ बाहिर गएर भन्दा नि तपाईँको चाहिँ यहीँबाट उहाँहरूले सेवा पाए सहज हुन्थ्यो। यो कुरालाई अलिक गम्भीर रूपमा सरले लिइदिनु पर्यो भनेर हामी आएको छौँ।
एकदम हजुरले कुरा एकदम राम्रो राख्नुभयो, होइन? हजुरको यो कुरालाई म स्वागत पनि गर्छु, एकदम राम्रो कुरा पनि हो। अब सुरुमा कार्यालयको स्थापना यो भयो। स्थापना भइसकेपछि पहिला अर्कै कार्यालय प्रमुख हुनुहुन्थ्यो, अरू अरू कुराहरू थिए, अहिले हुनुहुन्न उहाँहरू, होइन? अब पहिला मोटरसाइकलको भयो यहाँनिर, स्कुटी र मोटरसाइकलको। पहिला त रिन्यू मात्रै गरेर बसेको कार्यालय हो, पछि मोटरसाइकल स्कुटीको लिखित भयो। अनि सरकारको आफ्नै ड्राइभिङ सेन्टर नभएको कारणले, सरकारको आफ्नै कार्य भवन नभएको कारणले धेरै समस्याहरू चाहिँ छन्। सरकारले कार्यालय खोलिदिइहाल्यो, खोलिदिइहालेपछि कर्मचारी पठाए कार्यालय त चलाउनु पऱ्यो, होइन? अब जो जो आउँछन् कर्मचारीहरू जनतालाई सेवा दिने हिसाबले नै आएका हुन्, होइन? अब होला कोही आफ्नो विचारले, तर म त्यसरी आएको होइन, होइन? जनतालाई सेवा दिने हिसाबले म सञ्चार मन्त्रालयबाट आएको। त्यसपछि अनुभव पनि थिएन, यहाँ पठाइदिन्छु भन्ने हिसाबले हुन्छ, अनुभव पनि गर्नु पऱ्यो, होइन? मान्छे भइसकेपछि वास्तवमा यो नेपालको सेरोफेरोमा के छ र नेपालमा काम गरिबी छन्, कहाँ धनी छन्, नेपालमा कस्तो ऐन कानुन छ, कसरी काम हुन्छ, सबै जान्नु त हामी चेतनशील एउटा प्राणी भएको कारणले हामीले जान्नुपर्छ, तपाईँ हामी सबैले, होइन? त्यही हिसाबले पनि आएको अनुभव लिनको लागि यहाँ धेरै अनुभव मैले प्राप्त पनि गरेको छु। अब कार्यालय स्थापना भएदेखि हालसम्म बस्दाखेरि म 2 वर्ष भयो मेरो, होइन? यहाँ अब पहिला जसरी कागजी लाइसेन्समा यातायात व्यवस्था कार्यालय चलेका थिए नेपालभरिमा, अब त्यसरी चल्दैनन् यो र चलाउनु हुँदैन पनि, होइन? जस्तो अनलाइनबाट स्मार्ट लाइसेन्स होस्, यहाँबाट देखिने हिसाबले जस्तो अनलाइनमा इन्ट्री भयो भनेदेखि मेचीदेखि महाकालीको देखिन्छ, जनतालाई त्यहाँसम्म काम गर्ने सहज सुविधा होस् भन्ने हिसाबले यो गरेको होला सरकारले, होइन? भएको छ। तर अहिले सातवटा प्रदेश भएको कारणले प्रदेशले राजस्व आफ्नो प्रदेशको राजस्व आफूले आफैले लिने भन्ने हिसाबले 2 नम्बर प्रदेशले प्राय गरी कसले कति दिन त रिन्यू नै बन्द, रिन्यू पनि गरेन, होइन? रिन्यू पनि नगरेर जनताहरू त्यस्तो सेवा लिनबाट वञ्चित भए, त्यसो गर्नुहुन्न। अहिले फेरि सञ्चालन फेरि विभागलाई सोधेर सञ्चालन गरिरहेछ, अब अहिले सेवा पाइरहेछन्। त्यसरी गर्नुभन्दा पनि एउटा यस्तो राम्रो सिस्टम होस्, मेचीदेखि महाकालीको आखिरी कर्मचारी पनि हुन्छन्, होइन? जनताहरू पनि हुन्छन्, बसाइसरेका हुन्छन्, कर्मचारी एक ठाउँबाट अर्को ठाउँमा गएका हुन्छन्, आज यहाँ लाइसेन्स बनायो, भोलि अर्को ठाउँमा रिन्यू गर्नु बाध्यता हुन्छ। यो सबैको सहज तरिकाले होस् भन्ने हिसाबले हामीले पनि विभागमा कुरा राखिरहेछौँ, कसरी गर्ने भन्ने त्यहाँ पनि यो सबै
सर, यो सुन्नु है, बोल्दा बोल्दै यो चाहिँ सरको कस्तो भने एज अ पब्लिककै रूपमा सरको भोइस हो। हामीले चाहिँ तपाईँ कार्यालय प्रमुख भएको नाताले यहाँ भएका कमी कमजोरी तपाईँ एकचोटि भिजिटमा जानुहोस्, मलाई थाहा छैन तपाईँ यहाँको कर्मचारीको मात्रै लिडिङ गर्नुहुन्छ या त्यहाँको नि त्यो ट्रायलको नि लिडिङ गर्नुहुन्छ। बिचौलियाहरूको एकदम छ्यास छ्यास्ती छ होइन?
यस्तो हुँदो रहेछ।
म हजुरलाई कुरा सिद्ध्याउँछु। हामी आज तपाईँसँग के अपेक्षा राखेर आएका छौँ भने अब के लेनदेनको कारणले या तपाईँको चाहिँ यहाँ अफिसियली प्रब्लमको कारणले के हो मलाई थाहा छैन अहिले भने यो विभिन्न खाले लेनदेन भएर अन्त यहाँ फर्म भराएका मान्छेहरू अन्त पठाएको हो कि नत्र 2 दिन बन्द हुन्छ तपाईँको चाहिँ। होइन सर, मैले हजुरलाई जोड्न खोजेको मेन पोइन्टै त्यही हो।
हजुरलाई जोड्न खोजेको कुरा के हो भने यहाँ तपाईँको चाहिँ खाली राखे बिदा गरेर तपाईँ अन्त पठाउनुको पछाडि त केही न केही छ नि सर, होइन?
होइन सर, त्यसरी त्यो होइन। हजुरले जति सोच्नु सोच्न पाइन्छ होइन, अनुभव यो हो कि भन्ने शङ्का गर्न पाइन्छ, त्यो होइन, त्यो चाहिँ हुँदै होइन।
होइन, शङ्का होइन,
कसरी मैले नै यो वर्ग बीको एकोमा अर्कै हुनुहुन्थ्यो कार्यालय प्रमुख होइन, वर्ग बीको हामीले हाम्रो स्पोर्ट पनि छैन होइन, हामीले कर्मचारी पनि छैन, अहिले नखोल्नु भन्दा भन्दै विभागले यहाँ खोलिदिएको कारणले अनलाइन खोल्यो। अनलाइन खोलेपछि फर्म भर्न पाएपछि लिखित ट्रायल दिन पाउनु पऱ्यो। त्यो हिसाबले हामीले पनि यहाँ फर्म खोल्यौँ, हामीले खोले होइन, यातायात व्यवस्था विभागको महानिर्देशक रूपनारायण भट्टराई हुनुहुन्थ्यो। हामीले अनि भक्तपुरको कार्यालय प्रमुख अनुज घिमिरे, यहाँ ठुलो भर्याङको कार्यालय प्रमुख गोकर्ण उपाध्याय, उहाँ नै हुनुहुन्थ्यो, अहिले निर्देशक भएर विभागमा बस्नु भएको छ। यहाँको कार्यालय प्रमुख म भएर तपाईँले सूचना निकाल्नुहोस् भन्नु, त्यो सूचना निकाल्नुहोस् भनेर हामी गयौँ। हामीले एउटा खेसरा गरेको छौँ, अहिले त्यो खेसरा हामीले च्यात्यौँ होला होइन। के भनेर लेखेको छ हामीले भन्दाखेरि कार्यालयको नजिकै सेवाग्राहीलाई पाएक पर्ने हिसाबले विज्ञापन निकालिदिनु पर्यो भन्ने हिसाबले नजिकै भनेर हामीले निकालेको, त्यसलाई चट्ट काटेर भ्यालीभित्र भन्ने कुरा राखियो। त्यसले मलाई अहिले दुःख परेको छ। त्यतिखेर उहाँ हुनुहुन्थ्यो मौखिक भन्नेको लिखित भन्नु भएन, मौखिक भनेको महानिर्देशकले भनेको कार्यालय प्रमुखले मान्नु पनि पर्यो, हेर्नु होइन, लिखित लिनुपर्ने रहेछ। अनि त्यसरी गरिदिनु भयो। उहाँहरूले पनि त्यही सूचना त्यसै गरी ठुलो भर्याङले निकाल्यो, हामीले पनि त्यसरी नै निकाल्यौँ। अनि त्यो एकान्त कुनाले लिखितै निकाल्नु भयो, त्यो सूचना निकाल्नु भएन, ननिकालिकन कसरी सञ्चालन गर्नुभएको छ पहिलेदेखि अहिलेसम्म गरिरहनु भएको छ होइन, त्यो मैले जानिनँ, मैले फाइल पनि हेरेको छैन। अनि हामीले दुईचोटि तिनचोटिसम्म खेसरा गरेर लिएर जाँदा सर मार्का पर्छ सेवाग्राहीलाई, यसरी निकाल्नु हुँदैन, हाम्रो नजिकै छ, हामीले मोटरसाइकल जहाँ लिइरहेछौँ त्यहीँ पनि एउटा ट्रायल सेन्टर छ, नभए अरू अरू पनि छन्, सबैले भर्छन् गरिरहेछन्, अरू अरू ट्रायल सेन्टर पनि होलान्, हामीले पनि नदेख्या होला त होइन, अरू अरू ट्रायल सेन्टर पनि होला, त्यहाँ गएर हेरौँ।
अनि गरि नै रहेछ अहिले होइन।
हामीले सूचना निकालेपछि त फर्म त भर्छ नि मान्छेले, सूचना पत्रिकामा निक्लेको सूचना त सबैले पढ्छन् होइन, 15 दिनको महिना दिनको टाइम दिएको हुन्छ, हप्ता दिनको टाइम दिएको हुन्छ, गऱ्यो भन्दाखेरि हुँदैन, भ्यालीभित्रकोले पाउनुपर्छ भन्नेको उहाँको भर्सन यही हो र उहाँले भन्नुभएको यही हो। अहिले उहाँ सामान्यमा हुनुहुन्छ है, उहाँलाई सोद्धा पनि हुन्छ। मैले भनेको छैन, सरले भनेकै कुरा म अलिकति बोल्न दिनु होला मलाई है।
सर मैले सरले फेरि पनि सरले
त्यसरी भन्नुभयो र हामीले विज्ञापन निकाल्यौँ। विज्ञापन निकालेपछि तिनवटा परे हेर्नु, तिनवटा परे, एउटा नेपाल भ्यालीटप भनेको शङ्खमूलमा छ, अनि नेपाल ड्राइभिङ र त्यहाँको पऱ्यो। त्यो तिनटै परेकोलाई तिनटै अब कस्तो हिसाबले गऱ्यौँ भन्यौँ भन्दाखेरि हाम्रो मेकानिक इन्जिनियरले पनि सबैले हेर्नुभयो होइन, सबैले हेर्नुभयो र अनि पहिला ट्रायल दिने अनि विभागको ट्रायल सेन्टर छुट्टै, मापदण्डहरू छुट्टै, सुजुकीको पनि छुट्टै, त्यहाँ पनि केही पनि मिलेकै छैन भनेर सुनियो। अब आफूले त गएर नाप्या छैन होइन, म प्राविधिक पनि परिनँ, अरूले नापेर ल्याएको हेर्ने हो। नेपाल ड्राइभिङ सेन्टरको पनि अनि गुर्जुधाराको पनि सबैको हेर्दाखेरि सबैको 100% मापदण्ड अनुसारले चाहिँ मिलेकै रहेन रहेछ।
त्यहीँ बस्नु न त्यहीँ
तर जनताले जसरी नेपाल ठुलो भर्याङले अनि त्यसपछि एकान्त कुनाले पनि मिनी ह्याप्पीको त्यहाँ नेसनल ट्रेनिङमा र हामीले पनि केही दिन लियौँ क्या, त्यो लिनुभन्दा हामीले यो सूचना निकाल्नुभन्दा अगाडि लियौँ, लिइसकेपछि यस्तो ओह्रालो मात्रै भएको ठाउँ छ, उकालो छ ओह्रालो छैन हेर्नु, त्यस्तोमा नि कति फेल भयो कति पास भएर गए, त्यस्तोमा ट्रायल लिनुभन्दा त हामीले खुलाएर बरु उपयुक्त ठाउँमा दिँदा नै सेवाग्राहीलाई सेवा पुग्छ भन्ने हिसाबले उद्देश्य राखेर हामीले पनि त्यो खोलेको।
त्यहीँ बस्नु न।
खोलिसकेपछि त्यस्तो ठाउँमा त लिँदा मिल्यो भनेदेखि 100मा 100 नमिले पनि 100मा 99 त मिलेको त छ नि त भन्ने हिसाबले यो तिनटैको मापदण्ड पुगेको हिसाबले अनि तिनटै स्वीकृत छ भनेर हामीलाई विभागले भनेअनुसारले हामीले गरेको। अब त्यो गरे अनुसार पनि तिनटै छ र तिनटै मापदण्ड छ, तर डिस्टेन्सको पनि हिसाब हुन्छ। अब सेवाग्राहीको कस्तो आउँछ त प्रतिक्रिया, त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ। हजुरले भनेअनुसार मैले बुझेको छु प्रतिक्रिया होइन, त्यही भएर भ्याली टपले सञ्चालन गरेन होइन। अब अहिले भौतिक पूर्वाधारहरू अनेक तरिकाले गरेको छ, मलाई टेलिफोनबाट अहिले धम्काउने गर्ने शङ्खमूलमा होइन।
भ्याली टप भनेको बानेश्वर, त्यो त सर एउटा चाहिँ त्यो क्याफेको
ए हजुरले पहिला मलाई बोल्न दिनु न अलिकति होइन, मैले बोलिसकेपछि मेरो भर्सन हजुरले बुझ्नुहुन्छ त होइन। अनि मलाई अहिले पनि टेलिफोन गरेर हप्काउने कसले हप्काउने कसले, मैले मोबाइल स्विच अफ गर्नुपर्ने भएको छ हेर्नु है। एउटा कारणले मोबाइल स्विच अफ गर्ने मान्छेले भन्छ होला अहिले किन मोबाइल स्विच अफ गर्छ भन्ला, अनि त्यस्तो प्रतिक्रिया आएको कारणले पनि गर्नुपर्ने हुन्छ। अनि अहिले त एक वर्ष पछाडि उसलाई हामीले चिठी दिइसकेपछि सबै पूर्वाधार तयार गरेर सिसिटिभी जोडेर यहाँ आउनुहोस् है भनिसकेपछि त उसले बेलैमा गर्नु पऱ्यो नि त होइन। त्यतिर सञ्चालन भए सञ्चालन भइहाल्थ्यो, त्यो पनि सञ्चालन भयो नि, त्यो सबै सञ्चालन भए पनि हामीले जनताको सेवा बुझेर अनि कहाँ गर्दा ठिक हुने रहेछ, के गर्दा ठिक हुने रहेछ भन्ने हिसाबले नै हामीले सेड्युलहरू मिलाउनु पर्ने हो। त्यही कारणले अनि एकान्त कुनामा मिनी ह्याप्पी छ, ठुलो भर्याङमा पनि नभएको, उता गुर्जु भक्तपुरमा पनि नभएको, हाम्रोमा मात्रै मिनी ह्याभीको फर्म खोलेको हुने कारणले त्यही मिनी ह्याभीको लानको लागि, मिनी ह्याभीको ट्रायल भर्नेहरूको लागि नेपाल ड्राइभिङमा छैन, अरू यता हामीले लिएको छैन, अहिले जापाटी लिनु मिल्दैन। मौखिक हाम्रो एग्रिमेन्ट हो उहाँहरूसँग होइन, लिखित छैन, वर्ग एकको मात्रै ए र केको मात्रै लिखित हो। अनि मौखिक निर्देशन भए अनुसार, मौखिक एग्रिमेन्ट भए अनुसारले त्यहाँ लानु परेको कारणले एक दिन हामीले 15 दिनमा लान्छौँ भने 15 दिन महिना मात्रै एक दिन लगेको, त्यसैको लागि लगेको। त्यसैमा जाँदाखेरि लाइटको पनि त्यहाँ होस् न त कस्तो प्रतिक्रिया आउँदो रहेछ भन्ने हिसाबले मात्रै लाने हो। अरू हामीले नेपाल ड्राइभिङमै गरेको छ, त्यही नै गर्ने हो। र अहिले मिनी र ह्याभी पनि बन्द गरिदिनुहोस्, हाम्रो कर्मचारी छैन, 37जना दरबन्दीमा 17जना कर्मचारी हामीले चलाउनु परेको छ। लाइसेन्स आयो 5000, कति बिग्रेर आएछ, कति लिस्ट आउँछ, लाइसेन्स आउँदैन, त्यो पनि बाँड्न नसकेको कारणले कर्मचारी आदि कर्मचारीले दुई दुईजना ट्रायलमा पठाएको छ। हेर्नु, अब हामीले जनतालाई सेवा दिने नदिने हिसाबले गरेको भएदेखि त दुई दुईवटा ट्रायल आजदेखि एक हप्तासम्म 15 दिनसम्म त्यहीँ मात्रै राखेको छ, हामीले उहाँ पठाएको छैन नि। तर मिनी र ह्याभी पठाउनु परेको कारणले लाइटको मात्रै पठाएको हो। त्यही पनि कति सेवाग्राहीले फर्म भरेर आएको छ तिरिसकेपछि, सर आजको सेड्युल त त्यहाँ परेको रहेछ, म त त्यहाँ जान्न, यहीँ दिन्न भन्दाखेरि ल्याउनुहोस् भनेर हामीले त्यो सेड्युलमा नराखिकन यहीँ राखिदिएको छ। त्यहाँभन्दा अरू के गरेको छ सर? कस्तो लाग्छ हजुरलाई? मैले भनेको कुरा, मैले बोलेको र गरेको एउटै छ, अरू केही गरेको छैन।
ठिक छ सर। म सरले
यसरी गरे आओ, अरू हजुरले भन्नुहोस् होइन, हाम्रा पनि कमी कमजोरी होलान् होइन, त्यो सुधार्न हामी सक्छौँ होइन।
सर मैले अनुरोध यहाँलाई अनुरोध गर्न आएको होइन, जस्तै हाम्रो कुनै स्वार्थ छैन, तपाईँले कहाँ के गर्नुभयो, जनतालाई उपयुक्त ठाउँ भएदेखि, पाइप पर्ने ठाउँ भएदेखि जहाँ गर्दा नि हामीलाई समस्याको विषय भएन। अब हाम्रा कलेजकै विद्यार्थी साथीहरू कति चाहिँ तपाईँ फर्म भर्ने सँगसँगै तपाईँको यता वरिपरिका तपाईँलाई थाहा नै छ नि, तपाईँ नि यहीँ स्थानीय हुनुहुन्छ भने तपाईँ यहाँ फर्म भरेर तपाईँको गर्जुधारा उता बानेश्वर तपाईँ जानुहुन्न होइन, त्यही अपेक्षाका साथ यहाँ उ गर्छन्। सरले अब कस्तो भने अन्तको यहाँ त आएको छैन, यहाँ त छैन नि त, तपाईँको अन्तको आउने नै कुरो भएन, टाढा टाढा अन्तकोलाई पनि दुःख दिनु हुँदैन, यताको पठाउनु हुँदैन, यताकोलाई जस्तै मैले फर्म भरेँ भने नि हजुरको यहाँ नजिकै छ भनेर मैले भर्ने हो होइन, अन्तकोले नि यहाँ पठाउनु हुँदैन। मेरो कुरा चाहिँ जहाँ पाएक पर्छ उनीहरूले त्यहाँ भर्छन्, तपाईँहरूले त्यहाँ वातावरण बनाउने। हजुर कार्यालय प्रमुख भएको नाताले र हजुरको माथिल्लो कमिटीलाई होइन, तपाईँले चाहिँ यहाँ हामी कर्मचारीको समस्या छ, हामीले काम गर्न यी भनेका अफिसियली इन्टरनल समस्या भए सरले हल गर्नु होला। यो मातहतको मन्त्रालयलाई हामीले भन्नुपर्ने कुरा नि हामी भनौँला, यहाँको चाप, तपाईँहरूको कर्मचारीको समस्या, पब्लिकको तपाईँहरूप्रतिको चाहिँ अपेक्षा पुरा नभएको कुरालाई त तपाईँ हामी सबै मिलेरै हल गर्ने हो नि सर। यहाँ चाहिँ कस्तो देखिन्छ, अलिअलि बाहिरदेखि हेर्दा चाहिँ के देखिन्छ भने सर यहाँ खाली हुने बन्द हुने होइन, त्यो दिन बन्द हुने, अब यहाँ नअटेर यहाँ चाहिँ म्यानेज गर्न गाह्रो भएर भएको भएदेखि त्यो समस्या तपाईँको चाहिँ समस्या भएरै पठाएको भन्ने बुझाइ हुन्थ्यो। सरसर्ती हेर्दा त केही न केही इन्टेन्सन छ कि जस्तो बाहिरबाट हेर्दा एकदम सर तपाईँ म मेरो ठाउँमा बसेर हेर्दा नि त्यो त देखिन्छ नि त होइन। हामीले त तपाईँलाई आएर यहाँ अनावश्यक कुरा गरेर भन्दा नि हामीले देखिएका समस्याहरूलाई समाधान गर्नको लागि हामीले पहल गर्ने हो सर होइन। हामी त्यही सरकारको एउटा मातहत, त्यही पार्टीको मातहत कमिटीमा भएको कारणले गर्दा हामी सरकारका निकायमा नभए नि सरकार परिचालन गर्ने एउटा पार्टीको चाहिँ कार्यकर्ता भएको नाताले यो सरकारका मातहत सङ्घ संस्थालाई, सरकारी निकायहरूलाई सहयोग गर्नु हाम्रो कर्तव्य पनि हो र देखिएका समस्याहरू हल गर्नको लागि तपाईँ कार्यालय प्रमुख भएको नाताले आएर हामीले घचघच्याउने कुरा, जनताको कुरा तपाईँलाई सबै त तपाईँसँग आएर कुरा गर्न सक्दैन पनि नि, एउटा होइन हो हजुरले दिनै सक्नुहुन्न।
सक्दैन, मैले हजुरहरूलाई टाइम दिन पनि सक्दैन, मैले जनताको सेवा गर्नुपर्छ होइन।
त्यस कारणले गर्दा म सरलाई पुनः अनुरोध गर्छु, यो हाम्रो पहिलो हामी तपाईँसँग सौहार्दपूर्ण तरिकाले तपाईँलाई अनुरोधै गर्ने हो। हाम्रो उद्देश्यहरू केही छैन, तपाईँसँग केही लेना देना। पहिलोचोटि यो समस्या भएर आइरहेको छु म, वर्षौँदेखि 17-18 वर्ष हामी यहीँ वरिपरि बस्ने साथीहरू आएका छौँ, तर पहिलोचोटि हजुरसँग 2 वर्ष भएछ, नत्र विभिन्न बाहना पनि तपाईँसँग भेट गर्न सकिन्थ्यो नि। पहिलोचोटि जनताका समस्या भएर आएको हो। सरले यसलाई गम्भीर रूपमा लिइदिनु होला। सुधार्ने कुरा फेरि अब हाम्रो चाहिँ भोलि आएर यही कुराको लागि जनता स्थानीय तपाईँलाई लाग्ला प्रतिनिधि पात्र आउँदा के हो के हो भन्ने तपाईँलाई पनि लाग्न सक्छ। तपाईँ भोलि जनता आउँदाखेरि तपाईँलाई भोलि हामीले गर्ने कुरा र पब्लिक आएर गर्ने कुरा त फरक हुन्छ नि सर होइन। यहाँ हाम्रै तपाईँलाई थाहा छ हाम्रो काहीँ समस्या काहीँ सर सुन्नु न, काहीँ समस्या
होइन, राम्रो राम्रो कुरा गरेर हिँड्नुपर्छ सर होइन। राम्रो गर्दा गर्दै कसैले मारि नै दिन्छ भने पनि छाती थाक्नुपर्छ त, त्यतिसम्म तयार छ।
होइन मार्न हामी त्यो सोच त सुन्नु न, तपाईँलाई हामीले त्यो कोणबाट कुरा नै गरेका छैनौँ।
हजुर
तपाईँ हाम्रो चाहिँ प्रवक्ताले भन्नुभयो नि सरकारले अख्तियारले कहिले कारवाही गर्ला गर्ला, जनताले समस्या जनताको कुरा नसुन्ने, शैक्षिक संस्था तपाईँ सरकारी कर्मचारीलाई तपाईँ हेरेर नबस्नुहोस् भनेर सार्वजनिक कार्यक्रममै भन्नुभएको छ हाम्रो पार्टीको प्रवक्ताले। तपाईँको चाहिँ उहाँलाई कारवाही जनताले गर्छ भन्ने कोणबाट हो नि त, जनताको भावना। हजुर हामी त हजुर त सरकारको एउटा निकायको मान्छे, जनताको राजस्वबाट उठेको तलब भत्ता खानु भएको छ नि त। जनताप्रति जो उत्तरदायी हुँदैन त्यो मान्छे त त्यो सरकारको निकायमा बसिरहनु आवश्यक नै छैन। मैले पुनः सरलाई, सर मात्रै होइन, सर प्रतिनिधि पात्र हो, तपाईँ यहाँको कार्यालय प्रमुख हुनुहुन्छ। यस्ता समस्या देशैभर होलान्, कसैको इन्टेन्सनमा भएको होला, कसैको तपाईँको चाहिँ व्यावहारिक समस्याको कारणले भएको होला, तर तपाईँ यसलाई चेन्ज गर्नको लागि लाग्नुभयो भने यो ठुलो कुरो जस्तो लाग्दैन। बरु हामीले नि काहीँ भन्नुपर्छ भने भनौँला। यहाँ पहुँचको कारणले टायलहरू पनि म देख्छु क्या, कहिले अब बन्द हुने, कहिले ऊ हुने, कहिले अब त हजुरले एउटा कुरा भन्नु 100मा 100 मापदण्ड नपुगेर पनि दिएका छौँ बाध्यताले भन्नुभयो नि। सरकारले यो मापदण्ड पुर्याउने कुरामा नि अलिकति तपाईँहरूले चासो राख्नु पऱ्यो। भोलि समस्या आउँदा त तपाईँले फेस गर्नुपर्छ नि, मापदण्डै नपुगेपछि किन सम्झौता गर्नुभयो?
मापदण्ड त छ नि, तर अब मापदण्ड पुगेछ। हिजो सरकारले त्यो केही नै मापदण्ड नपुगेको नेसनल ट्रेडिङमा लियो भनेदेखि अब सरकारकै हुनु पऱ्यो नि, पहिलो मापदण्ड पुग्न त सरकारकै आफ्नै ट्रायल सेन्टर हुनु पऱ्यो होइन। त्यसको लागि त हामीले भनिरहेछौँ, गरिरहेछौँ, आफ्नो हुनु पऱ्यो, त्यो हिसाबले बनाउनु पऱ्यो। अब अर्कासँग लिएकोलाई पनि हामीले निर्देशन दिएर यसरी बनाउनु यसरी बनाउनु भनेर हामीले दिएर अहिले मापदण्ड बमोजिमै बनाएको छन् सबैले होइन।
सर। जिस्टमा हजुरले कुरा बुझ्नुभयो हाम्रो है, हाम्रो भोइस बुझ्नुभयो?
मैले बुझेँ, हजुरहरूले पनि बुझ्नु भएको छ, तर नबुझेर आयो जस्तो लाग्यो मलाई।
नै नै होइन, बुझेर
किन भन्दाखेरि हेर्नु, हाम्रो सेड्युल हेर्नु होला, तपाईँको 15 दिनसम्म नजिकै नै छ, एक दिन मात्रै गुर्जोधारा अन्त कहाँ लगाएको छ भन्नु त्यो पनि।
होइन। र पनि सरलाई फेरि सर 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 सुन्नु यहाँ सर, यहाँ हुनेलाई मेरो फेरि अनुरोध, सरले गलत अर्थबाट नबुझिदिनु होला।
अनि किन लाइटको लगाएको छ? यहाँ मिनी ह्याप्पी छ, यहाँ गराउनु सक्नु पऱ्यो मिनी ह्याप्पी। हो,
हामी तपाईँलाई फेरि पनि त्यो हुँदाहुँदै यहाँ हुने बाहेक अरू यहाँ हाल्नुहोस् भन्ने हामीले भन्दैनौँ पनि, हामी बुझेकै मान्छे हौँ होइन। र यहाँ कसैले भनिदिनुहोस् भनेका भरमा तपाईँसँग कुरा गर्न नै आएका होइनौँ। जो चाहिँ यहाँ चाहिँ सेवाग्राही छ नि, उनीहरूले चाहिँ हामीले दुःख पायौँ भनेर अब एक दुईवटाले भन्दाखेरि त अलिअलि होला, हामीलाई त के लागिरहेको थियो भने यहाँ एकदम चाप छ नि सर, एकदम तपाईँहरूले सोचेभन्दा बढी चाप छ, यो सेन्टर नि पर्यो होइन, त्यस कारणले तपाईँहरूलाई म्यानेज गर्न गाह्रो भएर हो कि भन्ने लागेको थियो। अनि हामीले यसो बुझ्दा बन्द नै सर सुन्नु न, बन्द नै गरेर जाँदाखेरि चाहिँ अलिकति हामीलाई त्यस्तो भएको हो।
म्यानेज गर्न त गाह्रो हुन्छ सर, किन स्टाफै छैन। हजुर,
सरले यो कुरालाई हामीले तपाईँलाई सहयोगै गर्न आएको हो।
तपाईँ ट्रायल सेन्टर बन्द छैन, हामीले नेपालीकरण चाहिँ बन्द गरेछौँ अहिले।
हजुर
हाम्रोमा त्यो नेपालीकरण गर्नको लागि 3-4 जना जनशक्ति चाहिन्छ, छैन अहिले। अफिसर 4 जनामा एकजना अफिसर छ अहिले, एकजना अफिसरले काम चलाउनु परेको छ, एकजना त मोनिटरिङमै हुनु पर्छ। जसरी भन्नु तपाईँले यहाँ कार्यालयमा हेर्नुहुन्छ, कार्यालयमा एकजना चाहिन्छ, एकजना तपाईँको ट्रायल सेन्टर लिखिततिर जानुपर्ने छ अनुमोदन गर्न, खोइ स्टाफ हाम्रो।
सरले भन्नु हो, जाउँ न, होइन त्यो कुरा त सरलाई सहयोग गर्छौँ, जाउँ न हामी सम्बन्धित मन्त्रालयमा जाउँ, हामी यो सरकारी कार्यालयमा किन कर्मचारी हामी भन्ने कुरा सरले इन्टरनल कुरा बुझ्नु भएको छ।
त्यस्तो कार्यमा त हजुरहरूले हामीले पो सहयोग गर्नु पर्यो।
हामीले गर्ने सहयोगको कुरामा हामी गर्छौँ। तपाईँले अहिले भने जस्तै कसैले धाक धम्की दिएको भरमा गजुर धारा या अन्त जनतालाई दुःख दिने काम चाहिँ नहोस्, सरले मोबाइल अफ गर्नुपर्ने स्थिति छ भन्नुभयो होइन।
त्यस्तो छैन, हामीले लाँदैनौँ पनि, मोबाइल गरेको छैन, हो मोबाइल अफ गरेको छैन।
तपाईँले त्यो कसैको धाक धम्कीका आधारमा तपाईँले मोबाइल अफ नै गर्नु पर्दैन। र अर्को यो जनताप्रति उत्तरदायी भएपछि जनता सेवा दिने कुरा भन्दा तपाईँ डराउनु, सेवा रोकियो भने त्यो कुरा डराउनुहोस्, कसैले धाक धम्की दिएका भरमा त डराउनु पर्ने छैन।
त्यही त कसैले धाक धम्की दियो भने म मेरो छाती थाप्छु, तर म पछाडि सर्दिनँ क्या त्यस्तो।
हो होइन,
र हजुरले जुन कुरा भन्नुभयो अहिले जिस्ट पोइन्ट भन्दाखेरि तपाईँले यहाँ बन्द गरेर अन्त लानु, अन्त लगेको छैन, हामी मिनी र ह्याप्पीको लागि लगेको हामीले, खालि त्यसैको उद्देश्यको लागि। मिनी र ह्याप्पी हामीले यहाँ खुलेको कारणले हाम्रो यहाँ नजिकै ट्रायल सेन्टर छैन, त्यही ट्रायल सेन्टर मापदण्डभित्र परेकोले त्यसैमा हामीले मिनी ह्याप्पी लाँदाखेरि एक दिनको मात्रै आइतबारदेखि बुधबारसम्मको हामीले गरेको, बिहिबारसम्म बुधबारसम्म गरेको छ। एक दिन बिहिबारको शुक्रबार लगाएर गरेको छ, शुक्रबारदेखि बाहेक कुनै बार लगाएको पनि छैन। त्यही पनि हामीले महिना दिनमा एकचोटि, 15 दिनमा एकचोटि मात्रै लगेको छ। हामीले यहाँको ट्रायल सेन्टर खाली पारेर कहिले लगेको छैन।
यहाँ हुने यहाँ गर्ने होइन, मतलब यहाँको खाली हुँदा नि हामीलाई आपत्ति होइन, तर यहाँको गुनासो नआउने सरले बनाइदिनु होला एकदम। सर खाली होस् या के होस्, या व्यापारिक कुरा हामीलाई प्रब्लम भएन, कम्तीमा पब्लिकले चाहिँ हामीले दुःख पायौँ भन्ने स्थिति नहोस्।
गुनासो त गर्दै गर्दैन नि, तपाईँहरूले सितैमा ट्रायल सेन्टर दिएको छ जनताको सेवाको लागि, कार्यालयलाई सितैमा दिए होइन। हामी गएर ट्रायल सेन्टर दिनदिनै गएर ट्रायल लिएर हाम्रो लाइसेन्स हामीले बनाउँदैनौँ होइन, जनताको लागि बनाएको हो। उनीहरूले सितैमा ट्रायल सेन्टर दिनुको अर्थ के हो, दुई चारजना त्यहाँ शिक्षण आउँछन् भन्ने हिसाबले दिया होला। हामीले ट्रायल सेन्टर गर्दा गर्दै ए यत्रो दिन हालिदिनु भयो भने त हामी सिकाउन नै पाएन भनेर त्यही ट्रायल सेन्टर हामीलाई भनिएको छ। कसरी खाली भयो त हजुर? भएको छैन नि।
त्यो त खाली भएको छैन। अन्त लान्छ कि अन्त दिन्छ कि भन्ने हिसाबले उनीहरूले भनेका मात्र हुन्। हेर्नु,
होइन, उनीहरूको कुरा त सरले बुझ्नु, उनीहरूको यो तपाईँहरूको बिचको कुरा
तपाईँहरूको बिचको कुरा होइन, उनीहरूको कुरा हजुरसँग नै आएको छ।
छैन सर, छैन, त्यो कुरा आएको छैन, आएको छैन सर, आएको छैन। सरले अलिकति यसलाई अन्य अर्थमा नबुझिकन मैले
अन्य अर्थमा बुझ्ने होइन, भित्र भित्र मनमा कालो नराखिकन र सफा हृदयले काम गर्नुपर्छ।
बाहिर कुरा गरेको
जसले पनि तपाईँहरूले बोल्दा पनि त्यही बोल्ने हो। किन हामीले त तपाईँले मलाई ढाँट्न सक्नुहुन्छ, मैले तपाईँलाई ढाँट्नु, भगवान्लाई त कसैले ढाँट्न सक्दैन नि, होइन? भगवान्को अगाडि साँची बसेर आफूले बोल्नुपर्छ क्या।
भगवान् हामी चाहिँ मान्दैनौँ सर, ठिकै हो, ठिक सरले
भगवान् मान्नुपर्छ। गौतम बुद्ध मानिस हो, भगवान् मानेको छ अहिले। गौतम बुद्ध दिने मान्छे हो, होइन? तपाईँ हामी त लोभी हुन्छ, हामी लिने हौँ, तर हामीले लिने होइन दिने गर्नुपर्छ। दिने मान्छे देवता हो, देवता बन्न सक्नुहुन्छ तपाईँ हामीले। र मैले मेरो हृदयमा जे छ भने मैले जसलाई पनि दिन सकौँ, आर्थिक दिन नसके पनि तपाईँको शैक्षिकहरू नीति निर्देशनहरू दिएर हुन्छ, शिक्षा दिएर होस्, दिन सक्ने मान्छे देवता हुन्छ, देवता बन्न सक्नुपर्छ।
आफूले जे
हामीले मैले त्यो उद्देश्य राखेर यहाँ काम गरेको छु।
सर व्यस्त नै हुनुहुन्छ, हाम्रो आश्रय त सरले बुझ्नुभयो होइन, हामीले तपाईँलाई र अर्को कुरा सर सुन्नु न, सरले अर्को अन्त्यमा म के अनुरोध गर्छु भने हजुरले हेरिरहेको त्यो त्यही त हजुरको के पर्छ मलाई थाहा छैन, कर्मचारीको समस्या होला यो त सरको इन्टरनल जनताले बुझ्दा त तपाईँले कर्मचारी छैन भनेर त बुझ्दैन, बरु हामी अलिकति बुझ्ने भएको कारणले हामीले कोअर्डिनेसन गर्ने ठाउँमा सरलाई गरौँला।
मैले पहिलादेखि नै बुझेको बुझेर नै काम गरिरहेको
त्यहाँ अलिकति बिचौलियाको कुरालाई सरले अलिकति हेरिदिनु पर्यो।
बिचौलिया त हजुर यो कार्यालय यहाँ राख्नै नहुने, यहीँका जनताले राखेका हुन् नि, हामीले होइन नि, राख्नै नहुने, स्पेस छैन। फोटोकपीहरू नजिक नजिकमा आएको छन्। अख्तियारलाई सहित फोन गरेर मैले यो फोटोकपी हटाइदिनुहोस् भन्दाखेरि त्यो हाम्रो क्षेत्रभित्र परेन, कसले हटाइदिने त, मेरो विरुद्धमा लाग्छ नि यिनीहरू, होइन? 200 रुपियाँ अहिले मान्छे आयो 200 रुपियाँ लिए भन्छन्, 200 रुपियाँ त फर्मुला पर्दैन। मैले कार्यालय प्रमुख भएको नाताले बोल्नै पर्ने हुन्छ। यहाँ फोटोकपी मान्छेहरूसँग देखा देख्दा हुन्छ नि, होइन? केही नभए नि अनि ल तपाईँहरूले यसरी भर्नु हुँदो रहेछ, यत्रो पैसा नबनाउनुहोस् भनेर मैले भनेको छ क्या। 200 रुपियाँ बाहिर भरिदिन्छ भनेदेखि जहाँ हामी बस्छौँ आफ्नो घरबाट भर्नेले भर्छ, छेउछेउमा अनलाइन फर्म भर्नेहरूले मेरो घरको छेउमा मैले भर्न लगाएँ भने 20 रुपियाँ लिन्छ, 50 रुपियाँ लिन्छ, यहाँ 200 रुपियाँ किन लिने? धेरै भए 50 रुपियाँ बनाउनुहोस् तपाईँहरूले। 50 रुपियाँ भर्दाखेरि 10 जना आयो भने 200 रुपियाँ भर्दा एकजना आयो भने 50 रुपियाँ भरेकोले जित्छ, नभरिदिनुहोस् भनेर भन्दाखेरि मानेको छैन। अनि छेउछेउमा हामीले जसले जोसँग भाडा लिएको छ, रासो काउन्टर त्यहाँ छ, उनीहरूले नै भाडामा त्यहाँ छ, उनीहरूलाई हामीले निकाल्नै सक्दैनौँ। कार्यालयको कम्पाउन्ड पनि छैन। हेर्नुहोस् हामीलाई काम गर्न कति असहज छ भन्नु त।
ठिक छ, यो त तपाईँ
खुल्ला हृदयले सच्चा हृदयले काम गर्छु भन्दा भन्दै हामीले पाएको छैन।
होइन, हजुरले यो समस्या सरले माता त आफ्नो माथिल्लो उसमा नि निकायमा नि भन्नु होला, हामीले यहाँ समस्या यस्तो छ भनेर हामीले भन्ने ठाउँमा हाम्रो बोर्डबाट
भनेको छ नि हजुर। मैले अख्तियारमा सहित फोन गरेर भनेको छु भनेपछि त्यहाँभन्दा धेरै
सर यहाँको नम्बर पाउनु?
मेरो 9851226927।
98 5 12 26 9 27, 26927 होइन सर?
26927। 27।
गणेश हस्, घर कहाँ सर?
गणेश प्रसाद पोखरेल। मेरो झापा हो सर।
ए ल, मेरो इन्द्र भूषाल, म क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष सर। अब यो
त्यसरी हो सर, हेर्नुहोस् अन्तिममा के भन्छ भने मेरो कार्यकालमा पहिला सर हुनुहुन्थ्यो होइन, कसरी चलाउनु।